हेलो फ्रेन्ड, आज हामीहरू पढ्छौँ गुणनखण्ड साध्य र शेषसाध्यको प्रयोग। यो गुणनखण्ड साध्य र शेषसाध्यको प्रयोगबाट एसईईमा क्वेसनहरू सोध्ने गर्छ। त्यो क्वेसन 3 वा 4 मार्कमा हुन्छ, कहीँ कहीँ 3 मार्कको हुन्छ र कहीँ कहीँ 4 मार्कको हुन्छ। र यो क्वेसन 3 नम्बरमा अथवा 10 नम्बरमा यो क्वेसनहरू सोध्ने गर्छ। कुनै कुनैमा 19 नम्बरमा भइहाल्छ र कुनै कुनैमा 10 नम्बरमा यो क्वेसन सोध्ने गर्छ र यो क्वेसन 3 मार्क वा 4 मार्कमा सोध्ने गर्छ। त्यसैले तपाईहरु कपी पेन लिएर बस्नु र हरेक कुरालाई नोट गर्दै जानु र भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। यदि सुरुदेखि अन्तसम्म हेर्दैन भने त्यहाँ यसबाट केही बुझ्न सक्दैन तपाईहरु, ठिक छ। अब हामीहरू भिडियोलाई स्टार्ट गरौँ। के दिएको छ कि गुणनखण्ड साध्य र शेषसाध्यको प्रयोग। यो गुणनखण्ड साध्य र शेषसाध्यको प्रयोग के गर्नमा प्रयोग गरिन्छ, के गर्न त हामीलाई थाहा छ कि यो गुणनखण्ड साध्य र शेषसाध्यको प्रयोग खण्डीकरण निकाल्नमा प्रयोग गरिन्छ, खण्डीकरण अथवा हल गर्नको लागि प्रयोग गरिन्छ। जस्तैको लागि म यहाँ एउटा इक्जाम्पल लिइरहेको छु कि x x square plus 5x अनि प्लस 6 छ, त्यसको खण्डीकरण कति भइहाल्छ, यसको खण्डीकरण कति भइहाल्छ? त्यसको त खण्डीकरण इजी छ, हामीहरू गर्न सक्छौँ। कति भइहाल्छ कि x x square plus 3x अनि प्लस 2x अनि प्लस 6 भइहाल्छ। अब यसलाई कमन लिँदाखेरि x x plus 3 भइहाल्छ अनि प्लस 2x plus 3, फेरि कमन लिँदाखेरि x plus 3 अनि फेरि x plus 2 भइहाल्छ। यति आयो। यो मेरो खण्डीकरण भयो, ठिक छ। अब यसैलाई भन्छ कि सल्भ गर्नको लागि, हल गर्नको लागि त के गर्नुपर्छ, यति इक्वल टुमा 0 हामीहरूलाई पुट गर्नुपर्छ। यति इक्वल टुमा सबैमा के भइहाल्छ, 0 भइहाल्छ। यति इक्वल टुमा 0, त्यहाँबाट x equal to कति आउँछ, -3 अनि x equal to फेरि -2 आइहाल्छ। त देयरफोर लास्टमा कति एन्सर आउँछ, x equal to -2 and -3 answer यो आइहाल्छ मेरो एन्सर लास्टको, ठिक छ। त यो तरिकाबाट हामी यसलाई सल्भ गर्न सक्छौँ। तर यो गुणनखण्ड साध्य र शेषसाध्यको प्रयोग यसको लागि छैन, योभन्दा अलिक ठुलोको लागि छ। जस्तैको लागि म यहाँ इक्जाम्पल भन्छु तपाईहरुको लागि एउटा इक्जाम्पल छ कि x cube minus 2x x square अनि प्लस 2x अनि प्लस 2 दिएको छ। अब यसको खण्डीकरण कति हुन्छ, यसको खण्डीकरण कति हुन्छ कसरी थाहा गर्ने? यसमा त x cube minus 2x x square plus 2x plus 2 दिएको छ भने यसको खण्डीकरण कति हुन्छ र यसको हल गरेर x र x को मान कति निकाल्न सक्छौँ हामी, यसलाई हल गरेर x को मान कसरी, त यो बनाउनको लागि, यसको खण्डीकरण सल्भ गर्नको लागि गुणनखण्ड साध्य र शेषसाध्यको प्रयोग गर्ने गरिन्छ। यो गुणनखण्ड साध्य र शेषसाध्यको प्रयोग गरेर कसरी निकालिन्छ त्यसको म एउटा स्टेप लेखेको छु, यहाँ लेखेको छु कि सल्भ गर्ने तरिका, यसलाई सल्भ गर्ने तरिका म यहाँ लेखेको छु। 6वटा तरिका छ। तपाईहरु यो तरिका यदि फलो गर्यो भने यसको खण्डीकरण अथवा x को मान सल्भ गरेर निकाल्न सक्छु। त फर्स्ट अफ अलमा के दिएको छ त्यो तरिकामा कि fx मान्नुपर्छ। यदि यो बहुपदी दिएको छ, यदि यति इक्वल टु केही छैन भने हामीहरू यहाँ कि यति इक्वल टु fx late गर्नुपर्छ, यति इक्वल टु fx late गर्नुपर्छ, ठिक छ। त्यसपछि यदि दिएको छ fx equal to यति त लेट नगर्ने भइहाल्छ, त्यहीँ रहन दिने। यदि दिएको छैन भने fx equal to let गरिलिनु, के फरक पर्छ, पर्दैन। त्यसपछि के भन्छ कि अचर पद खोज्ने कन्स्टेन्ट टर्म। अब यो बहुपदीमा कन्स्टेन्ट टर्म खोज्ने कुन छ, यो छ, यो छ, छैन, यो छ, छैन, यो कन्स्टेन्ट टर्म छ, यो कन्स्टेन्ट टर्म छ दिएको, ठिक छ। त्यो कन्स्टेन्ट टर्म खोज्ने त्यो भयो प्लस 2 कन्स्टेन्ट टर्म भेट्यो। त्यसपछि के भन्छ कि अचर पदको सम्भावित गुणनखण्ड लेख्ने। अब यो अचर पदको सम्भावित गुणनखण्ड त प्लस 2 को सम्भावित गुणनखण्ड कति कति भइहाल्छ, त प्लस 2 को सम्भावित गुणनखण्ड हुन्छ प्लस माइनस 1 अनि एउटा प्लस माइनस 2 भइहाल्छ। त यो भइहाल्छ प्लस 2 को सम्भावित गुणनखण्ड आयो, ठिक छ। अथवा यहाँ के दिएको छ कि एलसिएम गर्नु छ, त यो 2 को एलसिएम गर्ने, यो 2 को एलसिएम गर्ने त कति भइहाल्छ, 2 1 जा 2, कति भइहाल्छ 2 1 जा 2। त हामीहरूलाई थाहा छ कि यो 2 को, यो 2 1 जा 2 को एलसिएम आयो त यति आयो, ठिक छ। अब यसको बारेमा अगाडि कुरा गर्छु। त्यसपछि के भन्छ कि fx is equal to 0 अथवा शेष is equal to 0 put गर्नुपर्छ, त शेष is equal to 0 ल्याउनुपर्छ। अब यहाँबाट के गर्ने कि यो सम्भावित गुणनखण्ड जति आएको छ नि, चारवटा छ नि, एउटा प्लस 1 छ र माइनस 1, प्लस 2 छ र माइनस 2, त चारवटा छ। अब यो चारवटाबाट कसरी थाहा गर्ने कि यहाँ कुन टर्म हाल्दाखेरि x को साटामा, यो चारवटाबाट x को साटामा कुन टर्म हाल्दाखेरि यो सबै 0 भइहाल्छ, यो सबै 0 भइहाल्छ, सल्भ गर्दाखेरि 0 आउँछ भने कि त्यही त म लेखेको छु कि शेष इक्वल टु 0। त्यसलाई यदि मानिलियो यहाँ मैले 2 हालेँ, 2 हालिदियो भने f यहाँ 2 भइहाल्छ, यहाँ 2 हालिदियो अनि इक्वल टुमा यो सबै x को साटामा के पुट गर्नुपर्छ, 2 पुट गर्नुपर्छ हामीहरूले। त 2 पुट गर्दाखेरि के यो 2 ले यो सबै 0 आयो।
यदि आयो भने ठिक छ, आएन भने फेरि अर्को लिएर हेर्ने यसबाट। यो त 2 भयो, 2 ले आएन, ठिक छ। फेरि अर्को लिने, -2 लिइहाल्ने, -2 ले पनि आएन, 0 आएन। फेरि के गर्ने कि यो -1 लिइहाल्ने, यदि यतिले आएन भने फेरि अर्को लिइहाल्ने, +1 लिइहाल्ने। यी भनेको कुनै न कुनै टर्ममा त यो 0 आउँछ, कुनै न कुनै यो चारबाट लिन्छौँ नि, चारवटा मध्ये कुनै न कुनैबाट नै 0 यहाँ आउँछ, ठिक छ। त यो 0 गर्ने। यदि यहाँ हेर त, यदि यहाँ 1 आयो अनि 1 इक्वल टु 0 भयो भने, x equal to 1 लिँदाखेरि यो सबै 0 भयो भने यो f1 के छ मेरो, यो शेषै त हो मेरो, के हो शेष। अनि यही त भन्छु म शेष इक्वल टु 0 निकाल्नको लागि, त्यहाँ यही त लेखेको छ शेष इक्वल टु 0 निकाल्नको लागि, त शेष इक्वल टु 0 गर्नुपर्छ। त्यसपछि के गर्नुपर्छ कि संक्षिप्त भाग विधिबाट संक्षिप्त भाग विधि प्रयोग गर्ने, संक्षिप्त भाग विधि प्रयोग गर्ने। यदि 0 आइसकेपछि संक्षिप्त भाग विधि प्रयोग गर्नुपर्छ, ठिक छ। त्यसपछि संक्षिप्त भाग विधि प्रयोग गरेर सल्भ गरेर जे आउँछ त्यहाँबाट भागफल निकाल्ने, त्यहाँबाट संक्षिप्त भाग विधि प्रयोग गरेर जति आउँछ त्यहाँबाट के गर्नुपर्छ, भागफल निकाल्नुपर्छ, ठिक छ। त यो प्रोसेसबाट यदि हामीहरूले गर्यो भने नि त हामीहरूको सिम्पल भइहाल्छ खण्डीकरण निकाल्नको लागि त, ठिक छ। म एउटा इक्जाम्पल लिएर तपाईहरुलाई यो प्रोसेसबाट गर्छु। अब हामी इक्जाम्पलमा इक्जाम्पल नम्बर 1 मा के दिएको छ कि खण्डीकरण गर्नुहोस्, यो दिएको हुन्छ, अथवा के दिएको हुन्छ यहाँ कि हल गर्नुहोस्। यदि खण्डीकरण दिएको गर्नुहोस् लेखेको छ भने यहाँ यति इक्वल टु 0 हुँदैन। यदि यहाँ लेखेको हुन्छ कि हल गर्नुहोस् त्यति इक्वल टु 0 लेखेको हुन्छ, याद राख्ने, यति इक्वल टु 0 लेखेको हुन्छ, त त्यो ध्यानमा राख्ने, ठिक छ। यदि खण्डीकरण गर्नु छ भने 0 छैन, यदि खण्डीकरण गर्नु छैन भने दिएको हल गर्नु छ यहाँ लेखेको त यहाँ 0 हुन्छ पुट गरेको, ठिक छ। त यति दिएको छ नि भन्छ खण्डीकरण गर्नु हामीलाई, त कुन प्रोसेस गर्नुपर्छ, यो प्रोसेसबाट गर्ने। यसलाई यो प्रोसेसबाट के गर्ने कि यो बहुपदीलाई फर्स्ट अफ अल के मान्ने भने एफएक्स मान्नुपर्छ। त फर्स्ट स्टेपमा यसलाई एफएक्स मान्ने। फर्स्ट स्टेपमा के भइहाल्छ, समाधान लेख्ने, यहाँ समाधान यतिलाई एफएक्स मान्ने, एफएक्स इक्वल टु कति छ, 2x cube plus 3x square minus 3x अनि माइनस 2 दिएको छ, यति भयो। अब यो लेखिसकेपछि सेकेन्ड स्टेपमा के छ कि अचर पद खोज्ने, त्यसमा अचर पद कुन छ, कन्स्टेन्ट टर्म -2 छ, -2 छ भेट्यो, -2 छ कन्स्टेन्ट टर्म। त्यसपछि त कन्स्टेन्ट टर्म त खोज्यो, त्यसपछि के गर्ने कि अचर पदको सम्भावित गुणनखण्ड लेख्नुहोस्, सम्भावित गुणनखण्ड। तब यसको सम्भावित गुणनखण्ड त अचर पद -2 को सम्भावित गुणनखण्ड कति भइहाल्छ, सम्भावित गुणनखण्ड यसको हुन्छ कि प्लस माइनस 1 अनि फेरि प्लस माइनस 2, याद राख्ने के हुन्छ कि प्लस माइनस 1 र प्लस माइनस 2। त्यो मैले प्लस माइनस 1 र प्लस माइनस 2 किन लेखेँ, किनभने यसलाई माइनस 2 छ भने 2 बुझ्ने एकछिनको लागि यो 2 छ, त्यो 2 को गुणनखण्ड कति कति भइहाल्छ त भन्नु पर्छ। गुणनखण्ड निकाल्नको लागि के प्रयोग गर्नुपर्छ कि यो 2 मा कुन कुन नम्बरले भाग गइरहेको छ, त 1 ले गइरहेको छ अनि 2 ले, त माइनस 1 ले पनि त गइरहेको छ नि, अनि माइनस 2 ले पनि गइरहेको छ, ठिक छ। त्यसको के भइहाल्छ, त्यसैले म यहाँ प्लस माइनस 1 अनि प्लस माइनस 2 लेखेको छ, यसमा यति हुन्छ, लेखिदिनु यसै यति हुन्छ। अब यहाँबाट के गर्नुपर्छ, यहीँबाट ध्यानमा राख्ने के दिएको छ कि एफ के इक्वल टु 0 अथवा शेष इक्वल टु 0 ल्याउनु पर्छ यहाँ। त यहाँबाट राम्रोसित हेर्नु तपाईँ। अब यो सम्भावित गुणनखण्डबाट कुन टर्म यसमा हाल्दाखेरि यो बहुपदीमा लेख्दाखेरि यो सबै 0 भइहाल्छ भन्नुको अर्थ एफ। अब यहाँ x को सट्टामा कुन टर्म पुट गरौँ, -1 प्लस 1 -2 प्लस 2 कुन पुट गर्दाखेरि यहाँ त्यति इक्वल टु 0 भइहाल्छ भन्नुको अर्थ मानिले म यहाँ 1 पुट गरेँ, त्यो 1 पुट गर्दाखेरि के यो 1 ले यहाँ पुट गर्छु भने के सबैलाई 0 गरिदिन्छ, यदि गरिदिन्छ भने त्यो 1 भइहाल्छ, गर्दैन भने अर्को लिने यहाँबाट -1, यदि मैले -1 लिएँ भने यहाँबाट त के यो यतिलाई 0 गरिदिन्छ। त्यो गर्नको लागि के गर्ने तपाईँहरू कि यो सबैलाई बारी बारी गरेर रफमा गरेर हेर्ने, रफमा गरेर हेर्ने। म यहाँ गरेर हेरिरहेको छु फर्स्ट अफ अलमा कि म -1 लिइहालेँ, यसमा -1 त एफ अनि -1 पुट गरेँ, त एक्सको सट्टामा -1 छ, यहाँ -1 पुट गरेँ, त के भइहाल्छ 2 इन्टु -1 को क्युब प्लस 3 माइनस 1 को स्क्वायर माइनस 3 इन्टु -1 अनि -2 दिएको छ। सल्भ गर्ने यतिलाई त कति भइहाल्छ 2 इन्टु -1 प्लस 3 प्लस 3 अनि माइनस 2 भयो। अब कति भइहाल्छ? माइनस 2 अनि प्लस 3 प्लस 3 अनि माइनस 2, हेर कति भइहाल्छ? माइनस 4 अनि प्लस 6 इक्वल टु 2 आयो। हेर 0 आयो यहाँ? आएन। त्यो माइनस 1 यहाँ लिनु परेन, माइनस 1 लिनु पर्दैन। त्यस्तै प्लस 1 लिएर हेर्ने त प्लस 1 यदि लिइरहेको छौँ हामी यहाँबाट त के भइहाल्छ यसको कि एफ प्लस 1 लिइरहेको छौँ, त्यहाँ के भइहाल्छ? प्लस 1 प्लस 1 अनि यो प्लस 1 भइहाल्छ। त मल्टिप्लाई गर्दाखेरि कति आउँछ? यो माइनस आउँदैन, मात्र 2 आउँछ। अनि यसलाई मल्टिप्लाई गर्दाखेरि 3 अनि यो माइनसको माइनस भइहाल्छ अनि यो माइनस 2 को 2 भयो। त्यस्तै अर्कोमा अब सल्भ गर्ने त्यो कति भइहाल्छ? 2 प्लस 3 माइनस 3 अनि माइनस 2। हेर यो 3 यो 3सँग क्यान्सल, 2 2सँग क्यान्सल, कति आयो यहाँ? 0। हेर 1 पुट गर्दाखेरि कति आयो? 1 पुट गर्दाखेरि 0 आयो। 1 पुट गर्दाखेरि कति आयो? 0 आयो, ठिक छ। तब 0 आइसकेपछि फेरि अर्को टर्मले यसमा नचेक गर्ने, अर्को टर्मले 2ले माइनस 2ले प्लस 2ले नचेक गर्ने भयो। मलाई यति नै चाहियो, 0 कुनले आइरहेको छ, त्यो 1ले आयो, बुझ्यो हामीहरू। यस्तै गरेर माइनस 2 पनि यदि यो मानिले यहाँबाट म भन्छु कि 1ले आएन 0, ठिक छ, 1ले 0 आएन भने फेरि 2ले जाँच्नुपर्छ, त्यसपछि 2ले पनि आएन, माइनस 2ले जाँच्नुपर्छ, होस् माइनस 2ले आइहालोस् हैन, त्यो जाँच्ने। यो जाँचिसकेपछि कुनले आइरहेको छ त्यो यहाँ लेख्नुपर्छ, ठिक छ। त्यसमा केले आयो? 1ले आयो। त के गर्ने यहाँ कि x इक्वल टु 1 राख्दा लेख्ने, x इक्वल टु 1 राख्दा लेख्ने, ठिक छ। यहाँ के लेख्ने तपाईहरु कि x इक्वल टु 1 राख्दा अनि यहाँ f x को सट्टामा 1 पुट गर्ने अनि यो सबै प्रोसेस यहाँ लेखिदिने, यो सबै प्रोसेस यहाँ लेखिदिने, ठिक छ। म लेखिदिन्छु, तपाईहरु पनि लेखिलिनु होला। 2 1 को क्यू छ, प्लस 3 1 को स्क्वायर छ, माइनस 3 इन्टु 1 अनि माइनस 2 दिएको छ, भयो। अब यसलाई सल्भ गर्ने, यसलाई सल्भ गर्ने कति भइहाल्छ त्यो त थाहा छ, डाइरेक्टली 0 भइहाल्छ। त 2 into 1 plus 3 into 1 minus 3 अनि minus 2 equal to 2 plus 3 minus 3 minus 2 equal to यो दुवै अनि यो दुवै क्यान्सल, 0 आयो। त कति इक्वल टु 0 आयो कि f1 equal to 0 आयो। f1 कति आयो? 0। हे त हामीहरूलाई थाहा छ, हामीहरूले शेष साध्यमा पढ्यौँ कि शेष इक्वल टु के हुन्छ, शेष इक्वल टु एफ के भइहाल्छ। यहाँ त के छैन, एक्स दिएको छ, त्यहाँ हामीले एक्स पुट गरिलिउँ त एफ शेष इक्वल टु एफ एक्स भइहाल्छ। यदि यो एफएक्स इक्वल टु 0 आयो भने, एफएक्स इक्वल टु 0 आयो भने त शेष इक्वल टु पनि त 0 हुन्छ नि, शेष इक्वल टु पनि त 0 भइहाल्छ, किनभने एफएक्स 0 छ भने शेष पनि त 0 हुन्छ। त्यसैले म यहाँ लेखेको छु शेष इक्वल टु 0 अथवा एफएक्स इक्वल टु 0 गर्नुपर्छ, ठिक छ। त यहाँ एफएक्स को सट्टामा केही टर्म आएको छ, यसमा कति आएको छ? 1 आएको छ हैन, 1 त यहाँ कन्स्ट्यान्ट टर्म छ, त्यसैले म यहाँ एक्स लेखेको छु, ठिक छ। एफएक्स इक्वल टु 0 भयो। त यति 0 त आयो। अब यहाँबाट के गर्ने तपाईहरु, यहाँबाट के गर्ने कि x इक्वल टु त 1 आयो अनि यो 1 लाई यो साइड लेखिदिने, त कति भइहाल्छ? x minus 1। यहाँ कति आयो? x इक्वल टु 1 आयो। यहाँ कति छ लेखेको? x इक्वल टु 1। यो x इक्वल टु 1 लाई यो साइड लेख्छु भने कति भइहाल्छ? माइनस 1। त x minus 1 भइहाल्छ। कति भइहाल्छ यो? x minus 1। त्यसपछि यहाँ यसपछि के लेख्ने याद राख्ने, यसपछि के लेख्ने कि x minus 1 fx को एउटा गुणनखण्ड हो, यो लेखिदिने। के लेखिदिने कि x minus 1, यो x इक्वल टु यहाँ 1 आएको छ, यो 1 लाई त्यो साइड लेख्छु भने माइनस भइहाल्छ नि, त्यो माइनस भइहाल्छ। त्यो के लेख्ने कि x minus 1 fx को एउटा गुणनखण्ड हो लेखिदिने। त्यसपछि संक्षिप्त भाग विधि प्रयोग गर्ने, त्यसपछि यहाँ लेखेको छ संक्षिप्त भाग विधि प्रयोग गर्ने। एउटा कुरा म फेरि भन्न चाहन्छु यहाँ तपाईहरुलाई कि यसमा कति दिएको छ कि प्लस माइनस 1 दिएको छ, प्लस माइनस 2 दिएको छ, त्यसमा चारवटा दिएको छ। त्यो यो चारवटा कुन डाइरेक्टली यहाँ हाल्दाखेरि मेरो एन्सर भइहाल्छ, 0 आइहाल्छ। त म यहाँ तिमीहरूलाई के गरेको थिएँ कि यो चारवटाको प्रोसेस गरेँ कि यो हाल्ने, यो हाल्ने, यो हाल्ने अनि यो हालेर हेर्ने कि कुनबाट 0 आइरहेको छ, ठिक छ। त्यो त हालिसकेपछि 0 जुनबाट आउँछ त्यो लिन्छु। त्यसको लागि म एउटा तरिका निकालेको छु।
त्यसको लागि म एउटा तरिका निकालेको छु। के छ कि एलसिएम गरेर, के गरेर कि एलसिएम गरेर तपाईहरुलाई यो चारवटा मध्ये एउटा मात्र युज गर्न सक्छ, एउटा मात्र। अनि त्यो युज गर्दाखेरि डाइरेक्टै 0 आइहाल्छ। त्यो युज गर्दाखेरि के हुन्छ, डाइरेक्टै 0 आइहाल्छ। त यो अलि ठुलो नम्बरमा लागू गर्ने, अलि यो एलसिएम गरेर अलि ठुलो नम्बर, जस्तो कि लागि 2 छ 2 मा होइन, 3 6 8 12 21 यस्तो नम्बर हुन्छ नि ठुलो ठुलोवाला, त्यसमा यो तरिका सटिक काम गर्छ। त्यो गरिसकेपछि एलसिएम गरिसकेपछि म केही भन्छु त्यसमा, त्यो तरिका युज गर्ने, डाइरेक्ट त्यही नम्बरबाट 0 आइहाल्छ, डाइरेक्ट त्यही नम्बरबाट यहाँ 0 आइहाल्छ, त्यसमा चेक गर्नु पर्दैन। जस्तोको लागि म यहाँ एउटा इक्जाम्पल लिइरहेको छु। यहाँ 2 को सट्टामा 36 भयो, 2 को सट्टामा 36 भयो, ठिक छ। अब यो 36 भयो भने यो 36 को त सम्भावित गुणनखण्ड धेरै हुन्छ, कति कति हुन्छ कि प्लस माइनस 1 हुन्छ, फेरि प्लस माइनस 2 हुन्छ, प्लस माइनस 3 हुन्छ, प्लस माइनस 4 हुन्छ, प्लस माइनस 6 हुन्छ, प्लस माइनस 9 हुन्छ, प्लस माइनस 12 हुन्छ, प्लस माइनस 18 हुन्छ, अनि फेरि प्लस माइनस 36 भइहाल्छ। यति दिएको छ। अब यो टर्महरूमध्ये कुन युज गर्दाखेरि त्यसको 0 हुन्छ, कुन युज गर्दाखेरि, अब त्यो त झाउँ हुन्छ, सबैलाई चेक गर्नमा त अलि झाउँ हुन्छ नि, झाउँ लाग्छ नि सबैलाई, कति यतिलाई चेक गर्ने, यसको कुनै तरिका छ कि छैन सल्भ गर्न, यो तरिका छ, एलसिएम गरेर यसलाई सिम्पली गर्न सक्छौँ। एलसिएम गरेर सिम्पली त कसरी गर्न सक्छ, यहाँ कति दिएको छ 36, त 36लाई एलसिएम गर्ने, एलसिएम गर्ने कति भइहाल्छ 2ले कति भइहाल्छ 18, फेरि 2ले 9, फेरि 3, फेरि यहाँ 3 भइहाल्छ, अनि 3 र यहाँ 1 भयो। यसमा हेर्ने सबभन्दा बढी रिपिट के छ, 2 पनि छ र 3 पनि छ र 1 त एउटा एकपल्ट छ, त 3लाई छाडिदिने, 3लाई छाडिदिने, 2लाई हेर्ने, 2 बढी छ नि, अनि त्यसपछि 1, त 1 बढी छ कि 2, 2, यो 2 लिइहाल्ने, यसमध्ये 2 लिइहाल्ने, यसमध्ये 2 लिइहाल्ने, अनि 2लाई त्यसमा लगाएर हेर्ने आइहाल्छ डाइरेक्ट, त्यो 2लाई त्यसमा लगाएर हेर्ने डाइरेक्ट एन्सर आइहाल्छ, ठिक छ। अब यो 18 19 3 3 9, ठिक छ, यो 2लाई त्यसमा लगाउने डाइरेक्ट आइहाल्छ, ठिक छ। त्यसपछि म गरेर हेराइदिन्छु तपाईहरुलाई, म गरेर हेराइदिन्छु त्यसको, यो भयो। अब यहाँबाट के गर्ने, हामीहरू संक्षिप्त भागविधि युज गर्ने, ठिक छ। यो सबै पहिला फर्स्ट अफ अलमा तपाईहरु नोट गरिलिनु हैन, यो सबैलाई नोट गरिसकेपछि यहाँबाट म फेरि गर्छु, ठिक छ। त्यसपछि के छ 5 नम्बरमा कि संक्षिप्त भागविधि प्रयोग गर्ने, त संक्षिप्त भागविधि प्रयोग गर्ने, त्यहाँ लेख्ने कि संक्षिप्त भाग विधिबाट अथवा संक्षिप्त भाग विधि प्रयोग गर्दा यो पनि लेख्न सक्छौ, संक्षिप्त भाग विधिबाट यो पनि लेख्न सक्छौ। त्यहाँ संक्षिप्त भाग विधि युज गर्ने हैन, यो यसको लेख्ने, सबै यसको लेख्ने कति भइहाल्छ एक्स क्युबको गुणाङ्क हैन, एक्स एक्स स्क्वायरको गुणाङ्क, त्यसपछि के भइहाल्छ एक्स को गुणाङ्क अनि अचर पद, अचर पद यो भइहाल्छ। त्यसमा अब मान लेख्ने, एक्स क्युबको गुणाङ्क कति दिएको छ 2 दिएको छ, एक्स एक्स स्क्वायरको गुणाङ्क 3 दिएको छ, एक्स को गुणाङ्क -3 दिएको छ, अनि यसको -2 दिएको छ। यदि तपाईहरुलाई संक्षिप्त भागविधिमा केही प्रब्लम छ, बुझ्नमा गाह्रो आइरहेको छ भने मेरो युट्युब च्यानलमा संक्षिप्त भागविधिको फुल डिटेल भिडियो राखेको छ, त्यहाँ गएर तपाई हेर्दै गर्नुहोला। त्यो हेरिसकेपछि यहाँ आएर त्यो हेर्ने, तब तपाईहरु राम्रोसित बुझ्न सक्छ, ठिक छ। त्यो त भयो। अब हामीहरूले त्यसमा लिएको थियो कति कि x is equal to 1 लिएको थिए नि, यो 1 ले डिभाइड गर्नुपर्छ, यो 1 ले यसमा डिभाइड गर्नुपर्छ, त्यहाँ के लेख्नुपर्छ 1 लेख्नुपर्छ। अब यसरी गर्ने, यदि जुन विद्यार्थीलाई संक्षिप्त भागविधि आइरहेको छैन भने त्यहाँ गएर हेर्दै गर्नुहोला, ठिक छ। अब यहाँबाट के गर्ने कि यो 2 लाई एज it is लेख्ने, इन्टु 1 गर्ने, 2 इन्टु 1 प्लस 2 भइहाल्छ, अनि यो दुवैलाई एड गर्ने 5 इन्टु फेरि 1 प्लस यहाँ 5 भइहाल्छ, सल्भ गर्ने फेरि यसलाई कति भइहाल्छ 2 इन्टु 1 भइहाल्छ, अनि यहाँ प्लस 2 गर्ने कति भइहाल्छ 0। एउटा कुरा याद राख्ने तपाईहरु, के एउटा कुरा याद राख्ने कि यो खण्डीकरण गर्दाखेरि अथवा सल्भ गर्दाखेरि लास्टको शेष, संक्षिप्त भागविधिको लास्टको शेष अलवेज 0 हुनु पर्यो, अलवेज 0 हुनु पर्यो। यदि यो 0 छैन, 1 2 3 4 5 जे भए पनि 0 छाएर अर्को टर्म आयो भने तिम्रो कहीँ न कहीँ मिस्टेक छ, याद राख्ने, तिम्रो कहीँ न कहीँ मिस्टेक छ। यो संक्षिप्त भागविधि गर्दाखेरि शेष 0 हुनु पर्यो, अनिवार्य छ यो, याद राख्ने, शेष 0 हुनु पर्यो, ठिक छ। यदि छैन भने कहीँ न कहीँ मिस्टेक छ। अब यहाँबाट के गर्ने कि भागफल लेख्नु छ, त भाग लेख्दाखेरि कति भइहाल्छ यसको फर्स्टको यो फर्स्टको यो फर्स्टको लिनुपर्छ, कति भइहाल्छ 2 एक्स क्यू छ भने एक्स एक्स स्क्वायर भइहाल्छ, यहाँ प्लस 5 एक्स एक्स स्क्वायर छ भने एक्स भइहाल्छ अनि प्लस 2 भयो, यति आयो भागफल। अब यो भागफललाई खण्डीकरण गर्ने, यो भागफललाई खण्डीकरण गर्ने नर्मल तरिकाले जुन हामीहरू गर्छौँ, जस्तो कि लागि x x square plus 5 x अनि प्लस 6 को सुरुमा गरेको थियो नि, त्यस्तै तरिकाबाट यसलाई पनि खण्डीकरण गर्ने। 2 2 जा 4 मल्टिप्लाई गरेर 4 ल्याउनु छ अनि जोड घटाउ गरेर 5 ल्याउनु पर्ने छ। त 2 एक्स एक्स स्क्वायर प्लस के भइहाल्छ कि 4 एक्स अनि एक्स प्लस 2 भइहाल्यो। अब यहाँबाट के कमन लिनुपर्छ कि 2 एक्स कमन लिँदाखेरि कति भइहाल्छ एक्स प्लस 2 भयो अनि प्लस 1 कमन लिँदाखेरि एक्स प्लस 2 आयो। फेरि x plus 2 x plus 2 same छ, यहाँ लेखिदिने कि एक्स प्लस 2 अनि फेरि यो 2x plus 1 2x plus 1 यो भयो मेरो, यो त आयो। यो अब यहाँ मलाई एफएक्स इक्वल टु लेख्नु छ, त एफएक्स इक्वल टु के लेख्छौँ हामी कि dx into qx लेख्छौँ। त यो कति दिएको छ qx दिएको छ, त्यो qx को खण्डीकरण कति आयो यति आयो, यहाँ लेखिदिने त x plus 2 into 2x plus 1 छ। अब dx कति छ, dx यो छ, x equal to 1 छ नि, x equal to 1, त्यसलाई यो साइड लेख्दाखेरि कति भइहाल्छ x minus 1 भइहाल्छ। त यो पुट गरिदिने यहाँ x minus 1। हेर त यो बहुपदीयको खण्डीकरण fx equal to यति हुन्छ, यो बहुपदीय खण्डीकरण यति हुन्छ। त यो तरिकाबाट हामी यसलाई सल्भ गर्न सक्छौँ। त्यस्तै हामी इक्जाम्पल नम्बर 2 हेर्छौँ। के भनेको छ इक्जाम्पल नम्बर 2 मा कि खण्डीकरण गर्नुहोस्। त यसलाई पनि सेम प्रोसेस यो तरिकाबाट हामी खण्डीकरण गर्न सक्छौँ। सेम प्रोसेस छ, के गर्नुपर्छ यसलाई कि fx equal to मान्नुपर्छ, यतिलाई fx equal to मान्नुपर्छ। त लेख्ने कि fx is equal to x cube minus 4x square minus 7x अनि प्लस 10 दिएको छ। त्यसपछि के छ अचर पद खोज्ने, 10 दिएको छ प्लस 10, त्यो अचर पदको सम्भावित गुणनखण्ड लेख्ने, के लेख्ने कि सम्भावित अचर पदको अचर पद प्लस 10 को सम्भावित गुणनखण्ड सम्भावित गुणनखण्ड यसको लेख्ने। त यो अचर पदको सम्भावित गुणनखण्ड कति भइहाल्छ त भइहाल्छ प्लस माइनस 1 प्लस माइनस 2 अनि प्लस माइनस 5 फेरि प्लस माइनस 10 भइहाल्छ, यति हुन्छ। हेर यो प्लस 10 को सम्भावित गुणनखण्ड कति हुन्छ यति हुन्छ। त्यसपछि के छ 4 नम्बरमा कि एफके इक्वल टु 0 अथवा सेस इक्वल टु 0 गर्नुपर्छ। अब यो सम्भावित गुणनखण्डहरूमध्ये म यहाँ कुन मान लिँदाखेरि x equal to कुन मान लिँदाखेरि x equal to कुन मान लिँदाखेरि माइनस 1 कि माइनस 2 प्लस 2 कि माइनस 2 यो सबैमध्ये कुन लिँदाखेरि यो सबै बहुपदीयलाई 0 गरिदिन्छ, यो सबै बहुपदीयलाई 0 गरिदिन्छ। त फर्स्ट तरिका के छ यसलाई कि यो सबै जाँच्ने, सबै यहाँ हालेर जाँच्ने, कुनबाट 0 आइरहेको छ, माइनस 2बाट कि प्लस 2बाट, माइनस 3बाट कि प्लस 3बाट, माइनस 5बाट कि प्लस 5बाट, माइनस 10बाट कि प्लस 10बाट 0 आइरहेको छ, यो जाँच्ने। सेकेन्ड तरिका के छ त्यसको एलसिएम, यो अलि सर्ट तरिका छ, यो त जाँच्नु पर्ने, सबैलाई जाँच्दाखेरि झ्याउ लाग्छ हैन, सबैलाई यहाँ हालेर जाँच्दा जाँच्दै झ्याउ लाग्छ। म एउटा सिम्पल तरिका लिइरहेको छु, के दिएको छ एलसिएम दिएको छ, ठिक छ। त यो अचर पदको के गर्नुपर्छ एलसिएम गर्नुपर्छ। अचर पद कति दिएको छ 10, यो 10 को एलसिएम गर्ने, तपाईँ 10 को एलसिएम गर्दाखेरि कति भइहाल्छ 2 अनि 5 आउँछ, फेरि यहाँ 5 अनि यहाँ 10 आउँछ। हेर 2 भन्दा ठुलो भयो भने त्यसलाई छाडिदिने, यो 5 लाई छाडिदिने, यो 5 नलिने, यो 5 लाई छाडिदिने नलिने। कति लिनुपर्छ यता 2 लिनुपर्छ, यो 1 लिनुपर्छ, यो 5 लाई छाडिदिने, यता 2 लिनुपर्छ, यता 1 लिनुपर्छ, ठिक छ। यो 2 मध्ये कुन लिनु, अब यसमा पनि दुईवटा छ नि, माइनस 2 लिनुपर्छ कि प्लस 2 लिनुपर्छ, माइनस 1 लिनुपर्छ कि प्लस 1 लिनुपर्छ। त यो फर्स्ट अफ अल 1 लाई छाड्ने, 1 लाई छाड्ने, यो 2 बाट गर्ने, यो 2 बाट गर्ने, यो 2 को फर्स्ट अफ अलमा प्लस लिने, माइनस होइन, फर्स्ट अफ अलमा प्लस लिने, त्यो प्लस लिएर यसलाई जाँच्ने, एकपल्ट यो यसको प्लस लिएर यहाँ जाँच्ने। त्यहाँ जाँच्दाखेरि कति भइहाल्छ कि F2 हामीले युज गर्यो त 2 को क्यू माइनस 4 इन्टु 2 को स्क्वायर माइनस 7 इन्टु 2 अनि प्लस 10 भइहाल्छ। प्लस 2 ले जाँचिरहेको छौँ हामी, x equal to plus 2 ले हैन, तब कति भइहाल्छ 8 माइनस 4 4 जा 16, 16 माइनस 14 प्लस 10। हेर यो 10 यसमा एड गरिदिने, यो 10 यसमा एड गर्छु भने कति भइहाल्छ? 18 भइहाल्छ। यसमा दुवैमा माइनस दिएको छ त इक्वल टु 8 प्लस 10 माइनस 16 माइनस 14 भइहाल्छ। यो दुवै हुन्छ? हुँदैन। यो दुवैलाई एड गर्दाखेरि 18, यो त 16 छ, हुँदैन। त्यसो भए अर्कोमा हेर्ने, यसको -2 लिइहाल्ने, यसैको -2 तब लिने। यदि -2 लिइरहेको छौ भने यहाँ के भइहाल्छ? -2 को क्युब भइहाल्छ। यदि यहाँ -2 को क्युब भयो भने यहाँ पनि माइनस भइहाल्छ अनि यहाँ पनि माइनस। त्यो -2 को क्युब भन्छ भने -8 अनि यहाँ माइनस फेरि 4 इन्टु 4 भइहाल्छ, फेरि प्लस यहाँ 14 अनि प्लस 10 भइहाल्छ। अब सोल्भ गर्ने कति भइहाल्छ कि -8 अनि -16 प्लस 14 अनि प्लस 10। यसमा एड गर्छौँ भने 14 को 4 क्यारी 1 1 2 माइनस 24 अनि प्लस यो पनि 24, त्यो जो 0 आयो अनि यो 0 आयो, आयो नि 0 यहाँ। त कति लिइरहेको छौँ हामी? -2 लिइरहेको छौँ। त एक्स इक्वल टु कति पुट गर्नुपर्छ? -2। हेर डाइरेक्टली मैले भनिदिएँ यहाँबाट x equal to -2 put गर्नुपर्छ, ठिक छ। त यो एलसिएम गरेर इजी भइहाल्छ, ठिक छ। एलसिएम गरेर इजी भइहाल्छ कि कुन लिनु सक्छ। त -2 त यहाँ लेख्ने x equal to -2 राख्दा x equal to -2 राख्छ भने f -2 is equal to -2 को क्युब माइनस 4 इन्टु -2 को स्क्वायर माइनस 7 इन्टु -2 अनि प्लस 10 दिएको छ। यसलाई सोल्भ गर्ने -8 माइनस 4 इन्टु 4 माइनस प्लस कति भइहाल्छ? 14 प्लस 10, यसको भइहाल्छ -8 minus 16 plus 14 plus 10 is equal to minus 24 plus 24 is equal टुमा 0 आयो। एफ -2 कति आयो? F -2 is equal to 0 आयो। यदि f -2 is equal to 0 छ भने यो x लाई, यो x equal to -2 छ भने यसलाई हामी x plus -2 equal to 0 पनि लेख्न सक्छौँ, किनभने यो साइड जान्छ भने प्लस भइहाल्छ। त्यति छ भने x plus 2 fx को एउटा गुणनखण्ड हो, fx को एउटा यो गुणनखण्ड हो। त्यो यति लेखिदिने, यहाँसम्म लेखिहाल्ने। त्यसपछि के छ कि 5 नम्बरमा संक्षिप्त भागविधि प्रयोग गर्ने, संक्षिप्त भागविधि प्रयोग गर्ने। त संक्षिप्त भागविधि प्रयोग त तपाईहरु गर्नु आइरहेको छ, त्यही तरिकाबाट गर्ने, ठिक छ। त्यसपछि के गर्ने कि संक्षिप्त भागविधि प्रयोग गर्ने। त म यहाँ लेख्छु कि संक्षिप्त भागविधि प्रयोग गर्दा, अथवा तपाईहरु यहाँ संक्षिप्त भागविधिबाट यो पनि लेख्न सक्छौ अथवा संक्षिप्त भागविधि प्रयोग गर्दा यो पनि लेख्न सक्छौ, ठिक छ। त म यहाँ लेखिरहेको छु, तपाईहरु पनि नोट गर्दै गर्नुहोला। एक्स क्युबको यहाँ के लेख्नु? गुणाङ्क, एक्स क्युबको गुणाङ्क अनि एक्स एक्स स्क्वायरको गुणाङ्क, एक्स एक्स स्क्वायरको गुणाङ्क, त्यसपछि एक्स को गुणाङ्क, एक्स को गुणाङ्क, त्यसपछि अचर पद भयो। अब माने यहाँलाई एक्स क्युबको गुणाङ्क कति दिएको छ? यहाँ यसको अगाडि के छ? केही छैन भने 1 छ। त्यसपछि एक्स एक्स स्क्वायरको गुणाङ्क कति छ? -4 छ, त -4। एक्स को गुणाङ्क कति छ? -7 अनि अचर पद 10 दिएको छ। कतिले गर्नु छ? एक्स इक्वल टु -2 दिएको छ भने -2 ले यसमा गर्नुपर्ने छ, त -2 ले भाग गर्नुपर्छ। अब यहाँ के गर्ने? यो 1 लाई एज it is लेख्ने, 1 इन्टु यो -2 गरिदिने, 1 इन्टु -2 त कति भइहाल्छ? -2 भइहाल्छ। 1 इन्टु -2 गर्छ भने -2 यसमा लेख्ने त कति भइहाल्छ? -6 भइहाल्छ। कति हुन्छ? -6। फेरि -6 इन्टु -2 गर्ने, -6 इन्टु -2 त कति भइहाल्छ? प्लसमा 12 भइहाल्छ। यो दुवैबाट घटाउने, यो दुवैबाट घटाउने त कति भइहाल्छ? 5 आउँछ। इन्टु फेरि यो -2 गर्ने कति आउँछ? -10 आइहाल्छ। यो दुवै कति भयो? 0। हेर, यदि गुणनखण्ड साध्य यो हामीहरू बनाइरहेको छ भने शेष अलवेज 0 आउनु पर्यो, शेष अलवेज 0 आउनु पर्यो। 0 भन्दा अधिक कुनै टर्म आएको छ 1 2 3 त्यो मिस्टेक होला कहीँ न कहीँ। त्यसपछि के गर्नुपर्छ कि भागफल निकाल्नुपर्छ। कति निकाल्नुपर्छ? भागफल। त भागफल कति भइहाल्छ कि यो लिने कि यो फर्स्ट टर्म, यो फर्स्ट टर्म, यो फर्स्ट टर्म लिनुपर्छ। त कति भइहाल्छ कि 1 इन्टु एक्सको पावर कति छ? 3, त्यो घटाइदिने 2 भइहाल्छ, माइनस 6x अनि प्लस 5 भयो। भन्नुको अर्थ x square minus 6x अनि प्लस 5 भयो। अब यसको खण्डीकरण गर्ने, के गर्ने कि मल्टिप्लाई गरेर 5 ल्याउनु छ अनि जोड घटाउ गरेर 6 ल्याउनु छ। त्यस्तो कुन टर्म छ जसलाई मल्टिप्लाई गर्दाखेरि 5 हुन्छ अनि जोड घटाउ गर्दाखेरि 6 भइहाल्छ। त यसमा लेख्ने कि एक्स स्क्वायर हैन माइनस 5x अनि माइनस एक्स। हेर यो 1 इन्टु 1 गर्छु भने 5 इन्टु 1 गर्छु भने 5 आइहाल्छ अनि 5x minus 1x गर्छु भने यो दुवैलाई एड गर्दाखेरि माइनस 6x अनि प्लस यहाँ 5 भइहाल्छ। अब कमन लिने त x common लिँदाखेरि कति भइहाल्छ x minus 5, फेरि माइनस 1 कमन लिँदाखेरि x minus 5 भइहाल्छ हैन। त यो x minus 5 x minus 5 त x minus 5 common फेरि अनि x minus 1 भइहाल्छ त x minus 1 आयो। त्यति आयो। त्यो मेरो के भयो कि भागफल भयो। भन्नुको अर्थ यो qx आयो, कति आयो qx आयो, qx आयो। अनि dx कति दिएको छ, यो टर्मलाई यो साइड गर्छ भने कति भइहाल्छ x plus 2 भइहाल्छ। त यो मेरो छ dx दिएको, यो के छ dx दिएको छ। त fx equal to के लेख्न सक्छौँ हामी कि fx equal to के भइहाल्छ कि qx into dx हुन्छ हैन। त qx कति दिएको छ यो सबै यहाँ पुट गरिदिने अनि dx यो सबै यहाँ पुट गरिदिने त भइहाल्छ। त लास्टमा के लेख्ने कि fx is equal to x plus 2, यो x plus 2 यो हैन, अनि फेरि टाइम्स यो सबै लेखिदिने x minus 5 अनि x minus 1, यो भयो एन्सर मेरो। यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्न सक्छौ। यो हामीहरू पढ्यो यसमा के कि खण्डीकरण निकाल्ने, खण्डीकरण निकाल्ने। अब हामीहरू पढ्छौँ कि सल्भ कसरी गर्ने। यति इक्वल टु यहाँ 0 दिएको छ छैन, अब यहाँ हामीहरू 0 पुट गरेर गर्नुपर्छ। त म यहाँ भनिदिन्छु तपाईहरुलाई केही सर्ट यसमा यसको बारेमा। त्यसको लागि के गर्नुपर्छ, यहाँ लेखेको हुन्छ कि सल्भ गर्नुहोस् अनि यति इक्वल टु यहाँ 0 दिएको हुन्छ। त्यति इक्वल टु के गर्ने तपाईहरु सिम्पल छ, सेम प्रोसेस गर्ने, सेम प्रोसेस गर्ने। मैले भने फेरि तपाईहरुलाई सेम प्रोसेस गर्ने, यो प्रोसेस रिपिट गर्ने, सेम गर्ने। सेम प्रोसेस गरिसकेपछि लास्टमा जुन आउँछ नि यो fx को मान, जुन यहाँ लास्टमा जुन खण्डीकरण गरेर आउँछ जतिमा, यति इक्वल टु के गर्ने तपाईहरु 0 पुट गरिदिने। यति इक्वल टु के गर्ने 0 पुट गरिदिने, किनभने यहाँ त 0 दिएको छ त्यसैले। त यहाँ के गर्न सक्छौँ हामी कि fx equal to कति भइहाल्छ, fx equal to 0 भइहाल्छ। यति हामी यहाँ 0 पुट गर्ने त यो x plus 2 into x minus 5 into x minus 1 equal to कति भइहाल्छ 0 भइहाल्छ। त म यसलाई मेटिदिन्छु, ठिक छ, एकछिनको लागि यसलाई म मेटिदिएँ। कति आएको छ कि x plus 2 थियो हैन इन्टु x minus 5 फेरि x minus 1 दिएको थियो, ठिक छ। यति इक्वल टु के दिएछ 0 दिएको छ, किनभने यो सबै मेरो fx को इक्वल छ हैन। यति इक्वल टु 0 किनभने यहाँ त 0 दिएको छ। अब यहाँबाट के गर्ने कि x plus 2 equal to 0 गर्ने, x plus 2 equal to 0 एउटा भयो। अब यहाँबाट x को मान निकाल्दाखेरि कति भइहाल्छ x equal to minus 2 भयो। त्यस्तै यसमा पनि x plus 5 x minus 5 equal to 0 गर्ने त x equal to कति भइहाल्छ 5। त्यस्तै यसमा पनि गर्ने कि x minus 1 equal to 0 गर्ने, यसमा पनि कति भइहाल्छ x equal to 1। त x1 कति कति आयो कि 1 पनि आयो, 5 पनि आयो अनि माइनस 2 पनि आयो। त देयरफोर लेख्ने, therefore x equal to 1 5 अनि माइनस 2, यो मेरो एन्सर भइहाल्छ। सरी माइनस 2 यहाँ छ, यो मेरो एन्सर भइहाल्छ। त 1 माइनस 2 अनि 5, 1 माइनस 2 अनि 5, यो सबैमा यदि यहाँ हामी पुट गर्यो भने x को सट्टामा 1 माइनस 2 अनि 5, त्यो यो मेरो 0 भइहाल्छ, यो मेरो 0 भइहाल्छ। यो सबैमा यहाँ पुट गर्यो भने त कसैले यहाँ पनि भन्न सक्छन्, जुन बढी सोच्छ नि, जुन व्यक्तिले बढी दिमाग लगाउँछ त्यो भन्छ कि सर तपाईले एलसिएम गर्दाखेरि भनियो कि एलसिएम गर्दाखेरि 10 को कि 2 5 अनि 5 1 आएको छ भने यसमा यो 2 मात्र लिनु, यो 2 ले यो 0 भइहाल्छ। यसमा पनि लास्टको एन्सर आएको छ 5, यो 5 ले पनि त यो 0 भइरहेको छ। त सर तपाईले यहाँ 5 किन भनेन मलाई? हेर मलाई त्यति त थाहा छैन, त्यति त थाहा छैन कि यतिले 0 हुन्छ कि हुँदैन। यदि यतिले यहाँ 0 हुन्छ पनि यसको यहाँ लेख्दाखेरि सल्भ गर्नमा अलि गाह्रो हुन्छ, के हुन्छ कि अलि गाह्रो हुन्छ। त्यसैले मैले यहाँ कि तपाईहरुलाई सुझाव दिएँ कि यो 2 युज गरिलिनु, के युज गरिलिनु कि 2 अथवा 1 युज गरिलिनु, किनभने यो 2 र 1 को स्क्वायर क्यू निकाल्दाखेरि इजी हुन्छ। यो छैन कि यो 5 ले हुँदैन, हुन पनि सक्छ अनि नहुन पनि सक्छ, ठिक छ। यहाँ त आएको छ हुन्छ, यदि नहुन पनि सक्छ, ठिक छ। ती म सुझाव दिन्छु कि यो -2 अथवा +2 अथवा -1 अनि +1 यो लिने, किनभने यो सबैको स्क्वायर अथवा क्युब गर्न इजी भइहाल्छ, ठिक छ। त्यसैले म यहाँ यो लिएँ। यदि यो 2 बढी रिपिट छ भने त्यो 2 लिनुपर्छ, 3 बढी रिपिट छ भने 3 लिनुपर्छ। त्यो तरिकाबाट मैले यसलाई सल्भ गरेँ, ठिक छ। त्यस्तै हामी एक्जाम्पल नम्बर 3 मा के दिएको छ कि हल गर्नुहोस्। त्योभन्दा अगाडि हामीहरूले पढ्यो कि खण्डीकरण गर्नुहोस्। त खण्डीकरणमा के दिएको थियो, दिएको बहुपदी इक्वल टुमा 0 थिएन त्यसमा, अनि यसमा के छ कि दिएको बहुपदी इक्वल टुमा 0 छ। त्यसको अर्थ के बुझ्छौँ हामी, 0 छ भने यो बहुपदीको x को भ्यालु कति कति हुन्छ, कति कतिमा यो सबै बहुपदीय 0 इक्वल टु 0 भइहाल्छ। 0 इक्वल टु 0 x को मान कति लिँदाखेरि कति कति लिँदाखेरि यो 0 इक्वल टुमा 0 दिन्छ, त्यो भनिरहेको छ यसमा कि x को मान निकाल्नु छ। त यो क्वेसन तपाईहरुलाई 2080 सालमा एसईईमा सोधेको क्वेसन छ। अनि यो क्वेसनलाई कसरी गर्ने त्यो प्रोसेस थाहा छ नि, यो 6 वटा तरिका म यहाँ लेखेका थिएँ, त्यही तरिकाबाट गर्ने। यदि तपाईहरु नोट गरेको छैन भने पछाडि गएर नोट गरिलिनु, अब यहाँबाट फेरि आएर हेर्नु, ठिक छ। त म यहाँ क्वेसनलाई स्टार्ट गरिदिन्छु। फर्स्ट तरिकामा के थियो, फर्स्ट स्टेपमा कि एफएक्स लेट गर्नुपर्छ, त्यति इक्वल टु एफएक्स लेट गर्ने। कति लेट गर्नुपर्छ, fx is equal to 3x cube plus 4x square अनि माइनस 17x अनि माइनस 6 is equal टुमा 0 त छँदैछ, ठिक छ। 0 पनि लेख्ने, यति भइहाल्छ। यदि यहाँ हेर यति इक्वल टु 0 छ भने यो एफएक्स इक्वल टु पनि त 0 भइहाल्छ, लेट गर्ने यहाँ लेट भइहाल्छ यति। त्यसपछि के थियो त्यसमा कि कन्स्टेन्ट टर्म खोज्नु, भन्नुको अर्थ अचर पद खोज्नु। त अचर पद यसमा कति छ कि -6 दिएको छ। त -6 को अचर पद -6 को के लेख्नु छ यसमा हामीहरूलाई गुणनखण्ड, -6 को सम्भावित गुणनखण्ड लेख्नु छ, सम्भावित गुणनखण्ड लेख्नु छ यसमा, सम्भावित गुणनखण्ड। त यो -6 को सम्भावित गुणनखण्ड कति भइहाल्छ त प्लस माइनस 1 त हुन्छ। गुणनखण्ड लेख्दाखेरि यो 1 लेख्नै पर्छ, यो अनिवार्य छ, ठिक छ, यो अनिवार्य छ तपाईहरुको लागि। यो गुणनखण्ड लेख्दाखेरि कसैको फ्याक्टर लेख्दाखेरि नि फ्याक्टर यो 1 पिछा छाड्दैन अनि यो 6 जतिको फ्याक्टर लेखिरहेको छ, जतिको गुणनखण्ड लेखिरहेको छ त्यो अनि यो 1 पछाडि छाड्दैन, यो लेख्नै पर्छ, ठिक छ। त 1 भयो, प्लस माइनस फेरि प्लस माइनस 2, फेरि प्लस माइनस 3, अर्को के भइहाल्छ plus minus 1 plus minus 2 plus minus 3, अर्को भइहाल्छ डाइरेक्टली प्लस माइनस 6 भइहाल्छ। यसो अब यो सबै टर्म लिएर यो तिलाई 0 बराबर 0 गर्नुपर्छ, तिलाई 0 बराबर 0 गर्नुपर्छ। त्यसबाट कुन लिनुपर्छ त मैले सिकाएको छु के गर्नुपर्छ, यसको एलसिएम गर्ने। कति भइहाल्छ एलसिएम, त सिएम गर्ने कति भइहाल्छ 2 3, यहाँ भयो 3 1 आयो, 3 नलिने, ठिक छ, 3 नलिने, 2 र 1 लिने। यसमा त कति लिनुपर्छ, फर्स्ट अफ अलमा प्लस 2 लिने, कति प्लस 2 लिने। त प्लस 2 लिएर यसलाई पहिला सल्भ गर्ने, त कति भइहाल्छ, म यहाँ लेख्छु कि 3 टाइम्स प्लस 2 को क्यू अनि प्लस 4 प्लस 2 को स्क्वायर अनि माइनस 7 इन्टु 2 अनि माइनस 6 दिएको छ। त कति भइहाल्छ 2 3 इन्टु 8 अनि प्लस 4 इन्टु 4 माइनस 34 अनि माइनस 6 दिएको छ भने यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि अनि यो दुवैलाई मल्टिप्लाई गर्छ भने 24 अनि प्लस 16 माइनस यो कति भइहाल्छ 40, यो दुवैलाई एड गर्दाखेरि यो पनि 40 आयो, यो पनि कति आयो 40 आयो, अनि यो पनि 40 इक्वल टु कति आयो 0 आयो मेरो। त कति ल्यायो डाइरेक्टै प्लस 2 युज गर्दाखेरि कति प्लस 2 युज गरेर त्यहाँ लेख्ने कि x equal to plus 2 हुँदाखेरि यहाँ x equal to plus 2 राख्दा कति भइहाल्छ f plus 2 is equal to यो सबै मान पुट गर्ने, त 3 2 को क्यू प्लस 4 2 को square minus 17 2 minus 6 equal टुमा 0 भयो। सल्भ गर्ने सबैलाई कति भइहाल्छ 3 इन्टु यो 8 प्लस 4 इन्टु 4 माइनस 34 अनि माइनस 6 दिएको छ, 24 प्लस 16 माइनस 34 अनि minus 6 equal to 40 minus 40 is equal टुमा 0 is equal to 0 आयो। हेर 0 इक्वल टु यदि 0 आयो भने यो प्लस 2 लिएर हिसाब गर्नु छ। त के गर्ने, यो प्लस 2 लाई यो साइड लेख्छ भने कति भइहाल्छ x minus 2 भइहाल्छ, x minus 2। त के लेख्ने यहाँ कि f 2 is equal to 0 छ, यहाँ लेख्ने f2 is equal to कति आयो? 0 आयो नि। त f is equal to 0 हुन्छ भने f is equal to f2 is equal to 0 हुन्छ भने यो x minus 2 उक्त बहुपदीयको x minus 2 fx को अथवा fx को अथवा यहाँ तपाईहरु उक्त बहुपदीयको पनि लेख्न सक्छौ, fx को एउटा गुणनखण्ड हो। यति लेखिदिनु। त्यसपछि के गर्नुपर्छ हामीलाई? संक्षिप्त भाग विधि प्रयोग गर्नुपर्छ। त्यसपछि के गर्नुपर्छ? संक्षिप्त भाग विधि। त्यहाँसम्म तपाईहरु यसलाई नोट गरिलिनु, यहाँसम्म तपाईहरु नोट गरिलिनु। यानि एसईमा यस्तो खालको क्वेसनहरू सोद्धाखेरि सेम प्रोसेस गर्ने, एउटा पनि छाड्ने होइन, सेम प्रोसेस गर्ने, सेम, एउटा पनि नछाड्ने। यदि सेम प्रोसेस गर्यो भने तपाईहरुको 4 मार्कको छ भने क्वेसन 4 डाइरेक्टै मिलिहाल्छ, 3 मार्कको छ भने 3। यो यस्तो खालको क्वेसन छ जुन एउटै तरिकाबाट बन्छ, यो एउटै तरिकाबाट, यसमा तरिका चेन्ज छैन, तरिका चेन्ज छैन। हेर, फर्स्ट अफ अलमा के छ कि एफएक्स लेट गर्नुपर्छ, सेकेन्ड पदमा के छ कि कन्स्टेन्ट खोजेर त्यसको सम्भावित गुणनखण्ड लेख्नुपर्छ, यदि यहाँ कुनै छ भने त्यसको सम्भावित गुणनखण्ड लेख्नुपर्छ। अनि अब त्यहाँबाट त मैले सिकाएको छु त्यसको दुईवटा तरिका छ, यसको यो सबै यहाँ मान पुट गरेर त्यो जाँच्ने अनि सिम्पल भइहाल्छ, यसको एलसिएम गरेर जाँच्ने। त सिम्पल छ, यसको एलसिएम गरेर हामीहरूले निकाल्यो 2 आयो, 2 राख्दाखेरि यो सबै के भइहाल्छ मेरो 0। त्यसपछि के लेख्ने कि कति equal to 0 आयो, f2 equal to 0 आयो, त्यहाँ लेख्ने f2 equal to 0 हुन्छ भने x minus 2, यो माइनस 2 कहाँबाट लेख्छु मैले, यहाँ छ कि हेर प्लस छ, x equal to plus, यो प्लस यदि त्यो साइड जान्छ भने माइनस भइहाल्छ, x minus 2 equal टुमा 0 भइहाल्छ, x minus 2 equal टुमा 0। त मलाई यो चाहियो मात्र, यो चाहियो, त्यसैले मैले यहाँ 0 लेखेन, ठिक छ। अनि x minus 2 fx को एउटा गुणनखण्ड हो। यति लेखिसकेपछि त्यसपछि के छ कि संक्षिप्त भाग विधि, के छ संक्षिप्त भाग विधि प्रयोग गर्नुपर्छ। त संक्षिप्त भाग विधिमा यो टूले हामीहरूलाई डिभाइड गर्नुपर्छ। यतिसम्म फर्स्ट अफ अलमा तपाईहरु नोट गरिलिनु, यतिसम्म म हटिसकेको छु, नोट गर्नु, ठिक छ। अब हामी संक्षिप्त भाग विधि हेर्छौँ। अब हामी संक्षिप्त भाग विधिबाट हेर्छौँ। के भयो कि संक्षिप्त भाग विधिबाट हेर, यहाँ तपाईहरु संक्षिप्त भाग विधिबाट मैले लेखेको छु, ठिक छ। तपाईहरु यहाँ संक्षिप्त भाग विधि प्रयोग गर्दा यो पनि लेख्न सक्छु, कुनै पनि लेख्न सक्छौ, कुनै फरक छैन यसमा, ठिक छ। अब यहाँ लेख्ने कि संक्षिप्त भाग विधि हैन। अब यहाँ के लेख्नुपर्छ, एक्स क्यूको गुणाङ्क, एक्स क्यूको गुणाङ्क हैन, एक्स क्यूको गुणाङ्क, त्यसपछि एक्स एक्स स्क्वायरको गुणाङ्क, त्यसपछि एक्स को गुणाङ्क अनि अचर पद। यदि जुन विद्यार्थीलाई, कुनै विद्यार्थीलाई यसमा कि यो संक्षिप्त भाग विधिमा प्रब्लम छ भने, अलि पनि प्रब्लम छ भने मेरो युट्युब च्यानलमा संक्षिप्त भाग विधिको फुल डिटेल भिडियो राखेको छ, त्यहाँ गएर तपाईँ हेर्ने फर्स्ट अफ अलमा, तब यहाँ आएर यो हेर्ने, तब बुझ्नमा इजी लाग्छ। किनभने यसमा म स्टेप छोडेर भनिरहेको छु, स्टेप छोडेर यसमा भनिरहेको छु भनेको त्यो संक्षिप्त भाग विधिमा फुल स्टेपले कसरी हुन्छ, किन हुन्छ, कहाँ हुन्छ, त्यो सबै कुरा म त्यसमा भनेको छु, ठिक छ। त म यसमा डाइरेक्ट गरिरहेको छु, ठिक छ। त एक्स क्यूको गुणाङ्क कति दिएको छ, 3, यसको 4 अनि यसको -17 अनि यसको -6 दिएको छ, ठिक छ। कतिले गर्नुपर्छ कि त्यहाँ थियो x equal to 2 हैन, x equal to 2 थियो, त्यसको पछाडिमा त यो लेख्नुपर्छ x equal to 2 लिएर हामीलाई यसलाई सोल्भ गर्नुपर्छ, ठिक छ। यो 3 एज it is भइहाल्छ, यो 3 एज it is भइहाल्छ। त 3 इन्टु यो 2 गर्नु, 3 इन्टु 2 कति भइहाल्छ, 3 2 जा 6, 6 गरिदिने, 8 गर्ने यो सबैलाई 10 भइहाल्छ, 10 इन्टु फेरि 2 गर्ने, 10 इन्टु 2 गर्दाखेरि कति भइहाल्छ 20 प्लस यहाँ 20 लेखिदिने, फेरि यसलाई एड्रेस अथवा सब्ट्र्याक्ट जे हुन्छ त्यो गर्ने, कति भइहाल्छ 3 आउँछ प्लसमा, फेरि इन्टु कति गर्ने कि 2 कति भइहाल्छ प्लस 6 is equal टुमा 0। अलवेज 0 आउनु पर्यो शेष, म बार बार भन्छु कि शेष 0 आउनु पर्यो, यदि शेष 0 छैन भने कहीँ न कहीँ तिम्रो मिस्टेक छ, यो याद राख्ने, कहीँ न कहीँ तिम्रो मिस्टेक छ। त्यो शेष 0 आयो। अब यहाँबाट के लेख्नुपर्छ हामीलाई, भागफल भयो, भागफल। त भागफललाई हामी क्युएक्सले पनि डिनोट गर्छौँ, क्युएक्स भागफल, त्यो फर्स्टको, यो फर्स्टको, यो फर्स्टको लिने, कति भइहाल्छ 3x, यहाँ हेर एक्स के छ क्यू दिएको छ भने एक्स एक्स स्क्वायर भइहाल्छ। त्यसपछि के आउँछ यहाँ कि प्लस यो 10 10 कति x अनि प्लस 3। अब यसलाई खण्डीकरण गर्ने, यसलाई खण्डीकरण first into last, first into last, 3 3 जा 9, 3 तिया 9, गुणा गरेर 9 लाउनु छ, जोड घटाउ गरेर 10 लाउनु छ। त्यसमा कति भइहाल्छ 3x square हैन प्लस 9x हैन प्लस x अनि प्लस 3 भइहाल्छ। अब यसमा हेर, यो 9x मा x add गर्दाखेरि 10x भइहाल्छ, 9x मा 1x ले मल्टिप्लाई गर्छ भने 9x square भइहाल्छ। सिम्पल। अब यहाँबाट कमन लिने, यो दुवैमा अनि यो दुवैमा कमन लिने, त कति भइहाल्छ दुवैमा कमन लिँदाखेरि 3x common आउँछ अनि x plus 3 भइहाल्छ यहाँ, अनि प्लस 1 कमन लिँदाखेरि x plus फेरि यहाँ 3 भइहाल्छ, त x plus 3 अनि यहाँ 3x plus 1 भयो। यति आयो। यो मेरो के आयो कि क्युएक्स आयो। भन्नुको अर्थ भागफललाई हामी खण्डीकरण गरे त यति आएको छ भने यहाँ म डाइरेक्टै क्युएक्स लेखिदिएँ, ठिक छ, क्युएक्स लेखेँ। अनि यो डिएक्स कति दिएको छ, डिएक्स त यो दिएको छ, x minus 2 dx दिएको छ। तब एफएक्स इक्वल टु के भइहाल्छ कि एफएक्स इक्वल टु हुन्छ डिएक्स इन्टु क्युएक्स हुन्छ। एफएक्स इक्वल टु के भइहाल्छ, एफएक्स is equal to कि डिएक्स इन्टु क्युएक्स भइहाल्छ, यो हुन्छ एफएक्स इक्वल टु। त डिएक्स कति दिएको छ x minus 2, यहाँ x minus 2 put गर्ने अनि यो सबै क्युएक्स को सट्टामा पुट गरिदिने, अनि इक्वल टुमा के लेख्ने 0, किनभने एफएक्स इक्वल टु यहाँ 0 छ दिएको, ठिक छ, एफएक्स इक्वल टु यहाँ 0 छ। त्यो पनि तपाईहरु नोट गरिलिनु। त्यसपछि फेरि म भन्छु, त्यसपछि के लेख्ने कि एफएक्स इक्वल टु के भइहाल्छ, एफएक्स इक्वल टु कि क्युएक्स इन्टु डिएक्स भइहाल्छ। मान हाल्ने, क्युएक्स कति दिएको छ यसमा कि यो सबै लेख्ने कि x plus 3, 3x plus 1 अनि यहाँ x minus 2 is equal टुमा 0 भयो, किनभने एफएक्स इक्वल टु त 0 हुन्छ। अब यो कसैले भन्छ एफएक्स इक्वल टु 0 सर कहाँबाट छ, तपाईहरु सेकेन्ड स्टेपमा हेर्ने, यसको एफएक्स इक्वल टु लेट गरेको थियो नि, त्यहाँ बराबरमा 0 लेखेको छ, हेर्ने तपाईहरु लेखेको छ। अब यहाँबाट के गर्ने, यहाँबाट कि यतिलाई इक्वल टु 0 गर्ने, equation 1 x plus 3 is equal टुमा 0 equation 1 भयो। त्यस्तै 3x plus 1 is equal टुमा 0 equation 2 भयो। त्यस्तै x minus 2 is equal टुमा 0 equation 3 भयो। त from equation 1, from equation 2, from equation 3 समीकरण 1 बाट, समीकरण 2 बाट, समीकरण 3 बाट सल्भ गरेर x को मान निकाल्ने। त यहाँ म लेखिरहेको छु समी 1 बाट, ठिक छ, समी 1 बाट। त समी 1 कति दिएको छ x plus 3 is equal टुमा 0 छ भने ए इम्प्लाइज x equal to कति आउँछ माइनस 3 आयो, x equal to कति आयो माइनस 3। त्यस्तै समी 2 बाट, समी 2 बाट बुझ्ने, यो समी लेखेको छु भने समीकरण छ, यो समीकरण 2 बाट कति दिएको छ 3x plus 1 is equal टुमा 0 छ भने इम्प्लाइज x is equal to कति आउँछ माइनस 1 बाई 3 आइहाल्छ। त्यस्तै समी 3 बाट, समी 3 बाट गर्ने कति दिएको छ x minus 2 is equal टुमा 0, त x is equal to कति भइहाल्छ यहाँ कि 2 भयो। त x को मान कति कति आयो 2 आयो, माइनस 1 बाई 3 आयो अनि माइनस 3 आयो। त्यहाँ लेख्ने देयरफोर लास्टमा therefore x is equal to 2 minus 1 by 3 फेरि माइनस 3, यो मेरो एन्सर भइहाल्छ। कसैले भन्छ कि सर यो धेरै लामो छ, लामो गयो, 4 मार्क त्यस्तै पाइहाल्छौ, 4 मार्क अथवा 3 मार्क त्यस्तै मिल्दैन बाबुहरू, यो त्यति गर्नुपर्छ, 4 मार्कको लागि यति प्रोसेस गर्नुपर्छ। यो सल्भ गर्ने, खण्डीकरण गर्ने र हल गर्ने को एउटै तरिका छ, यही तरिकाबाट सबैको गर्न सक्छ। त्यो क्वेसन 2080 सालमा सोधेको छ। त्यस्तै म अर्को क्वेसन लिन्छु जुन कुनै न कुनै सालमा सोधेको छ। त्यस्तै हामी क्वेसन नम्बर 4 मा आयो, के दिएको छ कि हल गर्नुहोस्, माथि मैले लेखेन, बुझ्ने तपाईँहरू हल गर्नुहोस् लेखेको छ। र यो क्वेसन 2075 सालमा सोधेको क्वेसन छ, ठिक छ। कति दिएको छ x cube minus 9x x square plus 7x अनि प्लस 6 इक्वल टु 0 दिएको छ। यसलाई के गर्नुपर्छ, त्यो तरिकाबाट बनाउँदाखेरि एफएक्स लेट गर्नुपर्छ। फर्स्ट अफ अलमा एफएक्स दियो, एफएक्स मेरो भइहाल्छ कति कि 2x cube minus 9x x square अनि प्लस 7x अनि प्लस 6 इक्वल टु के दिएको छ 0 दिएको छ, ठिक छ। त यो हेर, यो बहुपद इक्वल टु 0 छ भने यो एफएक्स इक्वल टु पनि 0 यो हुन्छ, ठिक छ। अब यहाँबाट के गर्ने कि यसमा कन्स्टेन्ट टर्म खोज्ने, के दिएको छ 6 दिएको छ। त अचर पद 6 को के लेख्नुपर्छ प्लस 6 को सम्भावित गुणनखण्ड।
लेख्ने। प्लस 6 को सम्भावित गुणनखण्ड कति भइहाल्छ कि प्लस माइनस 1 हुन्छ, प्लस माइनस 2 हुन्छ, प्लस माइनस 3 हुन्छ र प्लस माइनस 6 भइहाल्छ, यति हुन्छ। अब यहाँबाट यो 6 को लस गर्दाखेरि 2 3 र 1 आउँछ, 2 3 र 1 आउँछ भने अगाडि के आयो 2 आयो। त्यो 2 लिएर जाँच्नुपर्छ। फर्स्ट अफ अलमा हामीहरूलाई 2 लिएर यसलाई जाँच्ने। त 2 लिएर जाँच्दाखेरि कति भइहाल्छ कि एफ यहाँ मैले 2 हालेँ, कति भइहाल्छ 2 इन्टु 2 को क्यू माइनस 9 इन्टु 2 को स्क्वायर प्लस 7 इन्टु 2 अनि प्लस 6 दिएको छ हैन। अब सल्भ गर्ने यसलाई कति भइहाल्छ कि 2 इन्टु 2 को क्यू 8 माइनस 9 इन्टु 4 अनि प्लस 14 अनि प्लस 6 भइहाल्छ। अब यसलाई फेरि सल्भ गर्ने कति भइहाल्छ यो 16 अनि माइनस 36 प्लस 14 प्लस 6, यो 14 मा 6 एड गर्छ भने 20 भइहाल्छ अनि यो 20 मा फेरि यो 36 एड गर्छ भने 10 भइहाल्छ, 30 अनि यो भइहाल्छ। यो 20 यो दुवैलाई एड गर्दाखेरि कति भइहाल्छ 20, यो 20 मा फेरि 16 एड गर्ने त्यो कति भइहाल्छ 36, 36 माइनस 36 यो दुवै क्यान्सल भनेको 0 बराबर मेरो 0 आयो। 0 बराबर कति आयो 0। त के लिनुपर्छ x equal to 2 लिनुपर्छ। कति लिनुपर्छ 2 लिनुपर्छ। त्यहाँ लेख्ने कि x equal to 2 राख्दा यो हामीहरूले यो 2 कसरी फाइन्ड गर्यो, यो यसको एलसिएम गरेर गर्यो, यसको एलसिएम गर्यो, पहिला यसको एलसिएम गर्यो 2 3 आउँछ, फेरि 3 1 आउँछ, माथिमा के छ 2, यहीले मैले गरिदिएँ, सिम्पल छ, 2 ले प्लस 2 ले गरिदिएँ। यदि प्लस 2 ले हुँदैन भने माइनस 2 ले गर्ने, प्लस 2 ले भएन भने माइनस 2 ले गर्ने, यदि माइनस 2 ले पनि भएन भने यो 3 ले छाड नगर्ने, यो 1 ले गर्ने, त्यो 1 ले गर्ने, ठिक छ। त्यतिले मैले गरेँ, 2 आयो 0 त आयो। अब यहाँ लेख्ने x equal to 2 राख्दा त f कति भइहाल्छ 2 इक्वल टु 2 इन्टु 2 को क्यू माइनस 9 इन्टु 2 को square plus 7 into 2 plus 6 equal to 0। सबैलाई सल्भ गर्ने 0 भइहाल्छ, 0 भयो, यहाँ 0 नलेख, अहिले 0 भयो। त f2 equal to कति आयो 0 आयो। अब यहाँबाट के गर्नुपर्छ कि यो f2 equal to 0 छ भने यो यसलाई हामी यो साइड लेख्दाखेरि कति भइहाल्छ कि x minus 2 भइहाल्छ, x minus 2। तब यहाँ के लेख्ने कि f2 is equal to 0 हुन्छ भने f2 equal to 0 हुन्छ भने यो x minus 2 fx यसको fx को एउटा गुणनखण्ड हो, गुणनखण्ड हो। यदि f2 equal to 0 हुन्छ भने के x minus 2 fx को एउटा गुणनखण्ड भइहाल्छ। त्यो बुझ्नको लागि तपाईहरुलाई गुणनखण्ड साध्य हेर्नुपर्छ। मेरो युट्युब च्यानलमा गुणनखण्ड साध्यमा को भिडियो छ, त्यहाँ गएर तपाईहरु हेर्दै गर्नुहोला त्यो बुझ्नको लागि, ठिक छ। अब त्यसपछि के गर्ने कि संक्षिप्त भाग विधि प्रयोग गर्ने। त्यसपछि के गर्ने संक्षिप्त भाग विधि त म यहाँ लेख्छु, यो सहित फर्स्ट अफ अलमा तपाईहरु नोट गरिलिनु। त्यस्तै के गर्नुपर्छ त्यसपछि संक्षिप्त भाग विधि युज गर्ने। त संक्षिप्त भाग विधिबाट, ठिक छ, कति के लिनुपर्छ यसमा एक्स क्यूको गुणाङ्क, एक्स एक्स स्क्वायरको जे छ यहाँ लेख्ने, एक्स क्यूको गुणाङ्क, एक्स एक्स स्क्वायरको गुणाङ्क, एक्स को गुणाङ्क अनि अचर पद लेख्ने, मान हाल्ने। एक्स क्यूको गुणाङ्क कति दिएको छ 2, यसको 9 अनि यसको 7, यसको 6 दिएको छ। कतिले गर्नुपर्छ एक्स इक्वल टु 2 ले गर्नुपर्छ। त्यहाँ 2 लेख्ने, डिभाइड गर्ने सबैलाई, यो 2 लाई एज it is into यो 2 गर्ने, 2 2 जा 4 प्लस यहाँ 4 लेख्ने, यो दुवैलाई घटाउने कति भइहाल्छ माइनस 5, माइनस 5 इन्टु फेरि यो 2 2 गर्ने कति भइहाल्छ माइनस 10 भइहाल्छ। माइनस 10 बाट फेरि घटाउने माइनस 3 आउँछ इन्टु फेरि 2 गर्ने कति भइहाल्छ माइनस 6, त्यहाँ प्लस माइनस 6 कति आयो शेष 0 आयो। यसमा शेष अलवेज 0 आउँछ, याद राख्ने। त्यसपछि के लेख्ने कि भाग फल qx is equal to फर्स्टको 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 के भइहाल्छ 2x x square minus 5x अनि माइनस 3 इक्वल टुमा 0, सरी इक्वल टुमा 0 नलेख्ने, इक्वल टुमा 0 अहिले नलेख्ने, यो बादमा लेख्छु। त्यसपछि यहाँबाट के गर्ने कि first into last, first into last, यहाँबाट के गर्ने कि यसलाई खण्डीकरण गर्नुपर्छ। त कति भइहाल्छ कि टु एक्स एक्स स्क्वायर, अब सल्भ गर्ने यसलाई त कति भइहाल्छ, मल्टिप्लाई गरेर 6 ल्याउनु छ, जोड घटाउ गरेर फाइभ एक्स ल्याउनु पर्छ। त्यहाँ कुन कुन टर्म लिनुपर्छ त यहाँ लेख्छु कि माइनस सिक्स एक्स अनि प्लस एक्स अनि माइनस थ्री। यो सिक्स एक्सबाट एक्स घट्दाखेरि फाइभ एक्स भइहाल्छ माइनसमा, अनि यो सिक्स एक्समा वानले मल्टिप्लाई गर्दाखेरि सिक्स एक्स भइहाल्छ। अब यहाँबाट के गर्ने कि कमन लिने, कति कमन आउँछ यसबाट कि टु एक्स अनि टु एक्स कमन आइहाल्छ, टु एक्स त एक्स माइनस सिक्स भइहाल्छ, सरी थ्री यहाँ भइहाल्छ, एक्स माइनस थ्री अनि प्लस यहाँ वान कमन लिँदाखेरि एक्स माइनस थ्री भइहाल्छ। त x minus three x minus three same छ, त एक्स माइनस थ्री एउटा अनि फेरि कति भइहाल्छ टु एक्स अनि प्लस वान is equal टुमा केही छैन, यति भइहाल्छ। यो मेरो के आयो क्युएक्स आयो, यति इक्वल टु क्युएक्स आयो। अनि यसको डिएक्स कति दिएको छ एक्स माइनस टू, यो मेरो एक्स माइनस टू मेरो डिएक्स दिएको छ। त एफएक्स इक्वल टु के भइहाल्छ, एफएक्स इक्वल टु हुन्छ डिएक्स टाइम क्युएक्स। त डिएक्स कति दिएको छ x minus two into qx, x minus three two x plus one दिएको छ। अब यो सबैलाई के गर्ने कि यो इक्वल टुमा 0 पुट गर्ने, यो सबैको इक्वल टुमा के गर्नु 0 पुट गर्नु, किनभने एफएक्स इक्वल टु यहाँ 0 दिएको छ। त्यो सबैको 0 पुट गर्ने कति भइहाल्छ कि यति इक्वल टु 0 भयो, यति इक्वल टु 0। त x minus two equal to 0 लेख्छौँ, फेरि x minus three equal to 0, two x plus one equal to 0 भन्नुको अर्थ एक्स माइनस टू इक्वल टुमा 0, एक्स माइनस थ्री इक्वल टुमा 0, two x plus one equal टुमा 0 भइहाल्छ। त एक्स इक्वल टु यहाँ कति आउँछ टू, एक्स इक्वल टु यहाँ कति आउँछ थ्री, एक्स इक्वल टु यहाँ कति आउँछ one by minus one by two. त एक्स इक्वल टु कति आयो two, x equal to three, x equal to minus one by two आयो। त देयरफोर लेख्ने एक्स इक्वल टु लेखिदिने टू थ्री अनि माइनस वान बाई टू, यो मेरो एन्सर भइहाल्छ। त्यस्तै तपाईहरू हेर्दै गर्नुहोला। आजको लागि यति नै, फेरि भेटौँला हामी अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.